हेलो हेलो नमस्ते अनि छेजालु, हजुर सबैजना स्वागत छ हाम्रो द ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु, अल मेरो फ्यामिली। कुरै कुरामा त भन्नु बिर्सेछ, म अहिले दिदीको घरमा आएको छु होइन। दिदीलाई मैले दिदी म तपाईँकोमा आउँछु ल खाजा खाएर एकछिन भनेर मैले हिजो कल गरेको थिएँ। अनि दिदीले ल ल म त बिजी हुन्छु कि के को यतिकै आउने त, खाजा खान आउने हो भन्थ्यो। मैले खाजा त म घरमै खाएर आउँछु, यतिकै विकेन्डमा एक दिन यसो पसौँ न भनेर भनेको छु। तर म के को लागि आएको छु भनेर मैले दिदीलाई भनेको छु नि, एउटा सानो सरप्राइज हो कि दिदीलाई है। त्यो चाहिँ हजुर पनि हेर्नु ल के हो भनेर। म चाहिँ आइपुगेँ होइन, यहाँ छ कि सरप्राइज चाहिँ के हो भनेर। यहाँ यस्तो बक्सा आएको छ कि बक्स आएको छ नेपालबाट। सो दिदीलाई यसको बारेमा थाहा छैन।
के फुलबार लाएको यहाँ पनि यो त 9 बजे उठेको।
कता हो? हेलो दिदी, के हो तिमी?
हे के हो
ए त्यो के हो त्यो भित्र?
9 बजे उठेको त्यो फुलबार लाएको अहिलेसम्म नझर्ने भए। ए आफू यहाँसम्म काम भ्याएर हेर्दैन। त्यही त भएपछि अब काममा जानु पऱ्यो, भ्याउँदैन आज।
मैले तपाईँलाई म खाजा खाएरै आउँछु भनेको ठिकै भएछ, यहाँ आएर खाजा खान्छु भनेको त बिजोक हुँदो रहेछ त नि। खोइ त यस्तो अनि के हो एकजना चाहिँ भित्र तेरो काम चाहिँ त्यो यस्तो घरमा फेस्टिभ सिजन अनि पाहुना आउँछ भन्दाखेरि त 12-1 बजी ढुक्कै सुत्दिने मान्छे, झन् आज त को आउने वाला छ र होइन र?
मलाई खाइदिएको त्यो त्यही हो, त्यही हो। त्यही त नि 9 बजे हो कि त्यो उठेको त 9 बजे हो।
तल देखेको पनि छैन।
के गरेको गर्छ ओछ्यानमा सुमीले नि यसले फुलबार लगाएको
सुमीले फुल पार्न
के हो त नि तपाईँ खाजा।
कति हल्ला हो। एकचोटि हेर्नु, नमस्ते त भन्नु साथीहरूलाई।
ए हेलो नमस्ते, के यही बेला आएको त नि। अब आज यसको सब कार्यक्रम अब यी सबै सकियो नि त।
के कार्यक्रम
यो अब यो सानो गमलामा यो हाल्नु हुन्छ, त्यसको तल गाना हुन्छ हो, तिनीहरूलाई अब सानो सानो गमलामा सार्ने, यी सबै गयो। यसको दिन पनि गए, चिसोले समाए, अब काम छैन हेर। अब त्यही हो, पृथ्वी जानेको कहिले उता लैजा भन्छ, कहिले यताले भन्छ गमला। अब उताको यता ल्याउने हो, यो सबै बनाउने क्या। यहाँ यस्तो छन् हरि बिजोक।
म त ओ ठुल दिदी
अब यो घोडा आज त सुकेको थिएन, आज त
ल गयो दिदी
यसो गर्दै गर्दै नहुने भयो यो घोडा।
घोडा गयो।
ए छन् अब के भयो, के को बक्स फेरि हेर्दाखेरि त के को डब्बा जस्तो,
यहाँ हेर्नु न, यहाँ यहाँ हेर्नु न, यहाँ
के को डब्बा हो?
कसको नाम छ यहाँ?
ए राजेश बहादुरको रहेछ, राजेश गुरुङको।
ज्वाइँको होइन। यहाँ सरप्राइज छ क्या तपाईँलाई समथिङ।
के हो त नि सरप्राइज खोल नि त।
म हिजो मैले तपाईँलाई म भोलि आउँछु भन्थेँ नि त होइन।
ए यस्तो आएर रहेछ र म त केटीले आएर त म त केन आउँछ भन्दै त आउँदैन नि त सिकुमिटी।
यो ज्वाइँले केही मगाइदिएछ क्या तपाईँलाई, ज्वाइँको नाममा आएको छ।
यो त दिन जान्छ। राजले के मगाइदिएछ त मलाई?
खै ज्वाइँ
बेला बेला मगाइदिन्छ। अस्ति पनि ताप्के दिएको थिएँ है डब्बाभित्र, ओ दिदी लैजानु भनेको त भित्र घर ल्याउनु परेको त ताप्के पो रहेछ क्या।
ल उठाएर लिएर हेर्नु नि त ज्वाइँले।
यहाँ मेरो यस्तो काम छ।
ल ल ज्वाइँको नाममा आएको बक्सा के छ ल अब हेर्नु जानु न।
ए छोरी दिदीको यहाँ
म यतिकै आउँछ जस्तो लाग्छ बिना काम।
ओ तेरो माथि आइ ओ छैन अब आइ के हो घोडा घोडा ठिक हौ।
किन हो?
खा खा, तैँले कफी हालिसकेको त यो
यो तिनवटा हो।
हेलो बिसान,
तिनवटा होइन, यहाँ त सबै गमला हो, यो सबै गमला हो।
ओहो नमस्ते सबैजनालाई।
नमस्ते छेजालो।
प्रिन्टीले क्या यो गमला कहिले यता लैजान्छ। अब यो अब चिसो लाग्यो नि त, यो गमलाहरू सब उता लगेर त्यहाँ फुलहरू आज बनाउने भनेको मेरो है। हिजो चाहिँ ऊ सागको त्यो झरेर हेर नि त्यो कार्य।
यहाँ फुपूलाई चाहिँ के त्यो नेपालबाट आउँछ भने थाहा थियो, तेरो के भनेर थाहा छैन कि, त्यही भएर।
ए
वेट ओइ यो तेरो लागि होइन, जाऊ त किचनमा गएर खाजा खा।
नपुगेर उठेपछि हालेर
अब त होइन सुकुटी रहेछ भएपछि के त्यो आलु मासुको हड्डीहरू हुन्छ नि त्यो सुकाएर, त्यस्तो पनि त पठाएर होइन यहाँ
कसले
यस यस
भैँसीको हड्डीहरू यस्तो दामी हुन्छ।
गरिदिने हो त नि फेरि उहाँ नेपालमा गर्ने मान्छे चाहियो नि यार।
त्यो गर्ने मान्छे पनि चाहियो नि।
त्यही त गर्ने मान्छे चाहियो।
तँ जा अनि तैँले गएर पठाए, त्यही गर्ने होला सर।
त्यही गर्नु पर्ला। तपाईँहरू बेच्नु न यहाँ।
अन्त है आमा
ल अनबक्सिङ नेपालमा के अरे राजेशले के पठाइदिएछ मलाई
राइसले होइन हौ, राइस जयको नाममा आएको हो।
नेपालबाट। राइसको नाममा आएको
यो चाहिँ कसले पठाएको भन्दाखेरि एकछिन पख्नु ल। यो चाहिँ के अरे शर्मिला, हाम्रो शर्मिला भान्जीले पठाइदिएको कि।
हाम्रो शर्मिला नातिनी, शर्मिला नातिनीको नि युट्युब छ, सबैले माया गरिदिनु होला।
तपाईँको चाहिँ नातिनी पर्यो, मेरो चाहिँ भान्जी।
शर्मिला नानीको युट्युबलाई सबैले सब्सक्राइब लाइक गरिदिनु होला। ठुल दिदीको विनम्र 10 उम्र जोडी अनुरोध छ।
अनि युट्युबको नाम के हो भनिदिनु न।
युट्युब नाम शर्मिला गुरुङ 19 है कति हो,
ल लासो त त्यस्तो रे। ल यस्तो हो, यो यस्तो छ, यो बक्स चाहिँ भरि नै आएको हो।
शर्मिला गुरुङ 19। ए
अनि शर्मिलाले चाहिँ यहाँ के अरे हामी दुईटा बजेलाई भनेर पठाएको। यस्तो छ क्या। फेरि शर्मिलाको चाहिँ माइतबाट चाहिँ, माइत हाउसबाट चाहिँ बजेबाट चाहिँ हामी बजे पर्यो।
बजे पऱ्यो घरबाट
शर्मिलाको आमाको आमा चाहिँ हाम्रो मेरो माइतबाट चाहिँ दिदी पर्यो मैले शर्मिलाको बजेलाई। अनि घरतिर चाहिँ फेरि मेरो साक्कै फेरि कान्छा सासु ससुराको फेरि श्रीमती हुनुहुन्छ।
छोरी शर्मिलाको आमा सासु भन्न
यस्तो छ, शर्मिलाको बजे हाम्रो जौमाया दिदी चाहिँ माइततिर चाहिँ मैले दिदी पर्छु। अब घरतिर चाहिँ फेरि साक्खै मेरो के अरे कान्छा ससुराको वाइफ हुनुहुन्छ। सो घरतिरबाट सासू, माइततिरबाट दिदी, गुरुङको साइनो यस्तै हो। त्यही भएर शर्मिलालाई चाहिँ मैले माइतबाट भन्यो भने बजे के नातिनी हो, घरतिर चाहिँ मेरो भान्जी पर्यो।
नातिनी
सो मैले चाहिँ अब भान्जी भन्छु, हाम्रो दिदीले चाहिँ नातिनी भन्छ।
नातिनी।
सो नातिनी पठाइदिएको। अनि यो बक्सामा चाहिँ यस्तो छ है दिदी, जति पनि सामान त्यहाँ छ नि त्यसको चाहिँ हाफ चाहिँ मैले राखिसकेको छु निकालेर, अनि हाफ चाहिँ तपाईँलाई हो भने चाहिँ उसले कति धेरै पठाएर। ल अब ओपन गर्नु नि त।
ल त है त, हाम्रो शर्मिला नातिनीले के के पठाएको छ ओपन गरौँ। शर्मिला नातिनीको भिडियोलाई धेरै हेरिदिनु होला, धेरै सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हाम्रो शर्मिला नातिनीको भिडियो भाइरल भएर सधैँ। त्यही हो, नमस्ते। त्यही हो। अब के के नेपालको ए मेन त सुकुटी हेर्न पऱ्यो। आमा सुकुटी त हरिएको छ त। ओए ताली ताली ताली,
त्यो यो यसको डबलै थियो है दिदी, आधी त मैले राखेको छु।
धेरै धेरै धन्यवाद शर्मिलालाई। यस्तो सुकुटी नेपालको हो, गाउँको हो के अरे बजारतिर भन्दा तराईको नथुवा लगाएको भन्ने हुन्थ्यो त कति उस हुन्छ नि है, अर्ग्यानिक त हुन्छ नि।
मिठो हुन्छ ल।
बियर फ्रिजमा चिसो बनाएर राख्नु पर्यो आज बेलुकाको लागि।
धन्यवाद सुकुटी। त्यसलाई बियर चिसो आज चिसो।
के रे बियर रे
सुकुटीसँग अहिले खान लागि।
ए यो चाहिँ मेरो बिचरा
तेरो आज छुट्टी हो?
छुट्टी हो।
फापरको पिठो होला।
अँ फापरको पिठो।
फापरको पिठो हो। ताली ताली ताली, कोदोको होला।
अँ होइन कोदोको होला नि, गाउँको कोदोको।
यो चाहिँ लट्टे चामल हो कि जस्तो लाग्छ, आनन्दीको हो कि धेरै हेर त्यति उस हुँदैन यिनीहरूलाई, के थाहा यिनीहरूलाई लट्टे भनेको के हो, आनन्दी भनेको के हो।
आनन्दी चामल त्यो के लटेवाला भात
थाहा छ नि लट्ठे भात, गाउँमा गएर खान्थ्यो नि लट्ठे भात त।
थाहा छ भयो बिसानलाई, हत्ती नगर्नु न। मुनु र सिजनलाई मात्रै नभएको थाहा झेपाइदिए।
ए आनन्दी
आनन्दी चामलको
अँ
पहिला हामीले त्यो प्लटमा एउटा गएर जहिले नै आनन्दी रोप्थ्यो।
लट्ठे भात। खै सक्यो।
छ
यहाँ छ नि यो चाहिँ
त्यो के हो, मैले त खाइ पनि सकेँ होला घरमा त शर्मिला थोरै छ।
केरा हो जस्तो छ, चाना हो कि केरा हो?
के रे मकै हो, कति मिठो छ, रसिलो, कति कमलो छ क्या, तपाईँलाई मनपर्ने।
ए मकै हो। अब बाजेको दाँत छैन के अरे, बजैले खाने थियो मकै।
मैले त खाइसकेँ, अलिकति मात्रै बाँकी छ मेरो त, सब हाफ हाफ गरेको क्या मैले।
यो खाने हो।
अँ कुरुम कुरुम छ क्या फर्स्ट बाइट यही।
ल खाए ल, फर्स्ट बाइट।
उसले के अरे पहिले पाकेको मकै हो यो?
अब यो त भुटेको मकै हो के।
अँ फेरि यस्तो कमलो छ क्या, खै खा त, कमलो छ क्या रहँदैन है दिदी, त्यो एकदम साह्रो छैन क्या।
खै खानु त।
ल के दाँत हुने खा,
तपाईँलाई चाहिँ के भएर नाटकै बेसी।
म त खान्छु नि। यो चाहिँ भुट्नेवाला होला।
ए नेपाल प्रकारको भयो यो त्यो मकै चिउरा
भरे यो चाहिँ भुट्नेवाला होला।
मिठो
है, कति सफ्ट छ क्या,
अन्त नि त्यो साह्रो होला भनेर सफ्ट हो।
मिठो ल है, कति सफ्ट छ। त्यही त
कति दिनमा आज बल्ल घर छ भन्न,
अब के गर्नु त नि, शुक्रबार आउने बित्तिकै ससुराली जाने हो, जे जे पाक्छ त्यही खाने हो भन्ने हुन्छ।
आज बल्ल घर भएको 12 बजे झरेको।
अनि
हेर 9 बजे उठ्यो कि यो।
दिदी दिदी यता सुन्नु न, अब यता सुन्नु, यस्तो हो क्या, यता सुन्नु म भन्छु।
केही छैन भने
अब यसको यहाँ बाबा आमा छैन, बाबा मम्मी छैन होइन। अहिले अब म त मेरो त कुरा नकिनभने मेरो त केही उसै छैन यो कुरामा। अब तपाईँ भएर पो यो होइन, तपाईँ भएर पो जतिखेर जहाँ गयो पनि हो कि होइन भन्दा बिसान त्यो भएको हुन पाएको पनि त, अनि त्योमा त तपाईँ पनि उस गर्नु न, फिल गर्नु न,
ढुक्क हो।
ए काम छैन रे भर्खरै, यत्रो काम छैन रे, आज शुक्रबार आएको है यो, छिटो आएको अनि
के एरे हो
तपाईँ भएर मात्रै जिन्दगीमा
होइन। मैले काम
यता सुन्न,
मजा छ।
नो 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 मैले काम छ, सुन्नु न, मैले काम छ होइन, पहिला मेरो कुरा सुन्नु, पहिला मेरो कुरा सुन्नु।
मेरो कुरा सुन्न, पहिला के कुरा
मैले भनेको काम छ छैनको कुरा होइन के, मैले भनेको उसको बाबा र मम्मी यहाँ नहुँदा पनि तपाईँसँग बस्दाखेरि बाबा मम्मीसँग भन्दा बेसी हो कि होइन बिसान? जतिखेर जहाँ जहाँ छ त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ अपर्च्युनिटी होइन, इन्भाइरोमेन्ट तपाईँले क्रिएट गरिदिनु भएको छ नि त, त्यो भनेको चाहिँ कति उसो भन्नु त,
त्यो पाएको त नि अपर्च्युनिटी पाएछ होइन। बिसानको एन्सर दिनु लागेको उत्तर, एन्सर होइन उत्तर। भर्खरै काम होइन, मैले नेपालीमा भनिदिएको के, काम छैन भन्यो।
एन्सरै उता हो कि होइन? आमा
आज शुक्रबार छिटो आएको थियो, म त्यो बिहाको जाने दिनमा के अरे आज त छिटो आएको या घरको गार्डनको सब भ्याम भनेर भनेर भन्छ बा। आउँछ त्यो दिन आउँछ, वेट एन्ड वाच।
होइन त्यति बेला
म त बिर्सिन्न नि,
अनि त चाहिँ तँलाई थाहा छ त तेरो फुपूको बानी, एकचोटि कानमा सुनेपछि त्यो कुरा चाहिँ के अरे सास गएपछि मात्रै बिर्सिन्छ, आत्मा बनेर पनि आएर सम्झिन सक्छ।
घाम लाग्यो।
अनि त्यस्तो मान्छेले के सुनिरहेको छ नि त फेरि। अनि लाग्दो
मैले त्यही जिस्काएको होइन।
जिस्काएको मैले। अब यो सबै सकिसक्यो।
ए जिस्काएको रे।
ल हेर्नु ल, साथीहरूलाई देखाइँदैन अस्ति यो दुइटाले सफा गरेको ठाउँको गति। ठुल दिदी अनि कति दुःख पाउँछ ठुल दिदी।
ल हेर्नु, ल हेर्नु साथीहरू, अस्ति मात्रै यस्तो के अरे रुगा लागि अँ यो गार्डन सफा गरेको होइन हामीले।
ल अनि यो पनि छ
ल हेर्नुहोस् त, यो काम छैन के, मैले भनेको थिएँ नि त, यो रुखको एउटा सिङ्गल पत्ता नरहने गरेर नझरेसम्म नि हाम्रो दिदी, यो घरको मान्छेले, हाम्रो दिदीहरूले चाहिँ हप्तामा है होइन, मेरो गार्डन पनि त्यस्तै भइसकेको छ विशाल।
के त यो सबै सकिसक्यो क्या अब।
सिजन र म भएर चाहिँ यस्तो डेन्जर सफा गरेको दिदी, भोलिपल्ट झन् त्यो भन्दा नि वर्स भएको के। अनि सिजनले अबदेखि मलाई नबोलाउनु रे।
त्यही त नि, सकिसी मात्रै गर्ने के। ल फेरि पनि
खै मकैको चिउरा त भनेन त।
मकैको चिउरा यहाँ छ नि, अघि नै त्यो गफमा यी मकै चिउरा यो एकताल भुटेर खाने, यो बजेरै हो कि बेसरी खाने।
आएर आएर चिनिसक्यो नि मलाई त मौका मान्छे।
तँलाई त अनि त त बरु यतिकै, त त एकदमै टिपटप भएर हिँड्नुभन्दा बरु यतिकै राम्रो देखेको रहेछ हो कि। अनि कपाल पनि जिङ्गे भएर अलिक भुक्का पनि देखेछ, अनुहार पनि राम्रो देखेछ। बन्ठनी भने यता नि जेल लाग्छ त चिप्पु देख्ने के, साँच्चै हो बुझिस् कि यो यस्तो यो त्यो लुगा नै भक्कु टाइपको लगाएर हो
लुगाले भएको छ नि त बिचरा, यो लुगा गरेर त केही छैन।
नै, यो लुगामा चाहिँ राम्रो देखेछ क्या झन् भुक्कु भुक्कु देखेर।
यो अलिकति मोटाउनु पर्छ भनेको हामीले के अरे यस्तो गरिसकेको छ।
अनि के हो त नि, अनि घरमा अनि भदालाई बाँधेर छोरालाई मात्रै खुलाउँछ कि क्या हो त? अनि छोरालाई मात्रै फुलाएर बसाउँछ, भदा सबै सुकिसक्यो, छोरा फुकिसक्यो।
अब छोरा खान भने खा भएको भने यिनले कोच्याउँछ, योलाई खा भन्छन् त्यसलाई कोच्याउँछ, अनि त्यो खान्छ यसलाई खान खोज्दैन।
संसारले हेर्दाखेरि त के त्यो त्यो बाहिर हेर्ने मान्छे के थाहा छ, बिचरा त्यो भदा फुपू भएर बसेछ, यति काम त्यही भदालाई मात्रै अराउँछ होला, खाना
त्यही त बाहिर हेर्ने मान्छे त्यस्तो भन्ने होला है।
साह्रै काम लाग्छ बिचरा,
पनि दिन्न होला बिचरा। त्यही भएर हेर बाबा आमासँग बसेको कति मोटाउँथ्यो होला, आफ्नो छोरालाई मात्रै मोटाउने गरेछ, भदालाई चाहिँ सुक्ने बनाएछ भनेर है विशाल।
साह्रै स्ट्रेस गरेछ बुबुले। हुन्छ नि त सौदाको बच्चा जस्तो गरेछ भनेर है।
मैले त गाल पारिराखेको हो।
त चाहिँ साह्रै गाल पऱ्यो, तर जमाना अहिले यस्तो कि छ नि त हो के अरे। सबैको एउटै हुन्छ है।
त्यो हेरेर संसार हो नि त, पुन्टी र पुसाइको भनेपछि अहिले त्यत्रो 20औं वर्ष भयो त भाइ।
ओ पुष्पा गुरु, सबैको एउटै हुन्छ ज्यू, झ्याउ लाग्ने।
हजुर हुँदैन त नि, कोही कोही चाहिँ कस्तो त बानी त एउटै होइन, 5वटा उम्र त आफ्नो उम्र त बराबर छैन बिना स्वादे होइन र?
वाह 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 वाह।
एउटा चाहिँ फेरि फुपूको भदा, एक्सक्युज मी,
आफ्नो 5वटा उम्र त बराबर हुन्न के को
होइन तर यो पाँचवटा रुममा त यताको पाँचवटा रुममा त सामान बराबर हुन्छ नि त फेरि यस्तो
त्यही त झन् कत्रो कत्रो छ बराबर, त्यो त झन् पुरा, त्यही त झन् यस्तो राखेर ड्याम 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 त्यो सिलौटोले हाने जस्तो छ।
मलाई देखाउनु देखाउनु
केटाको मर्दाको त्यस्तो हुनुपर्छ नि त, कहाँ हो त नि।
आ मर्दरे होइन, फेरि त्यही त चाहिँ अरूमा नहाने रहेछ, यस्तो नङहरूमा मात्रै हाने रहेछ क्या, अरूमा त
बाघको पन्जा त हो त।
बेला बेलामा हो, बेला बेलामा
ठिकै छ, यस्तोमा मात्रै हानेको छ कि तेरो तेरो यहाँ मात्रै भ्यात्ता भ्यात्ता छ।
सुन्न बिधान, बेला बेला त्यस्तै पराउने घियाएर लपेट्दै थचकै हुने हुनुपर्छ नि केटाको हात त।
ढलेको हो नि दुई तिनजनाले हात त।
धन्न सुमी चाहिँ हाइटको छ र पक्का जोडी मिलेन त, त्यो जल्ली नै फिचुरी पुतुरीहरू परेको भए त के हुन्थ्यो होला कुनि। विशालले त ओइ भन्यो भने त भन न घुमिजाने रहेछ।
पनि केएफसीहरू म्याकडोनल्डहरू दिन्छ होला।
म त 13 वर्षदेखि खेतालो हिँडेको नि, त्यो काम गर्ने भएर पत्याएको क्या मलाई त।
तँ गयो भने अहिले गयो भने तैँले त्यही पनि दिन सक्छस्, तँ अहिले नेपाल गयो भने
ओए यता जाऊ, यता मलाई देखा,
सबलाई केएफसी तलबाट
केएफसीमा
यता। म 13 वर्षमा खेतालो हिँडेको, अहिले यहाँ मुनु 18 वर्ष भयो। के गर्नु, त्यस्तो फरक हुने है यहाँ जन्मेको र हाम्रो।
भन्नु भने तपाईँको पहिला तपाईँले उडेको चरा समातेको कहानीहरू सुनाउनु न।
यस्ता उडिया चरण समात्थ्यो, अहिले त मुनु त भएमा हिँडेको पनि समात्दैन, त्यस्तै भयो नि, गाह्रो छ।
त्यही धेरै उडेको चरा समातेर हो त्यस्तो भएको, दाउरी नै दाउरी।
के को दाउरी हो नि, मोटै थियो नि। आया घर दुख्यो भाइ, आयामा
13 वर्षमा उडेको चरा समात्यो अनि 14-15 वर्षमा त आफै उड्यो।
भेनालाई आफै उडेर भेनालाई समातिदियो। ए होइन, खुब उडेको चरा समाति हिँड्दाखेरि खुब आकाशमा उडिरहेको थियो कि अरे, अनि गिरिराज गुरुले च्याप्प समातिदियो, समातेर आफ्नो घरमा लगेर राखिदियो।
त्यस्तो त नभनौँ न हो यार।
ए खनि
म मेरो काम गर्छ भुरायो भाइ, भुरोले आएर अहिले एकैछिनमा फेरि रात पर्छ, अहिलेको दिन त 4 बजे अँधेरो हुन्छ भाइ यार।
ए ज्वाइँले तपाईँलाई एउटा म्यासेज पठाउनु भएको छ,
आफै उड्यो।
त्यस्तो म्यासेज त म त
यो यहाँ भनौँ कि बिहाइन्ड the camera भनौँ,
त्यो जान्न, म त जान्न क्या त्यो म्यासेज त जान्न, मैले थाहा पाइसकेँ म जाँदिनँ।
ज्यान्न किन नजाने,
झ्याउ लाग्यो मलाई त, मैले त भन्दा त म झ्याउ लाग्छ आज म त रुने अँ जान्न,
म ज्वाइँलाई भनिदिन्छु त फोन गरेर। ल ओके, ल त ल।
मार्न पर्ला क्यामेरा।
आमा हेर्ने साथीहरू, अहिले क्यामेरा जान्न भने अब मारा क्यामेरा चाहिँ जान्छ अरे। पानी खानु पनि यहाँ दिजुलाई पानी मागेको बिजी छ, सास फेर्नु पाएको छैन दिदीले, सास फेर्नु पाएको छैन। कति हल्ला हुन्छ हेर्न, कति हल्ला कति हल्ला। के सानो त्यो सुमी सिक्स प्याक पाउँदैछ है विशालले, त्यसको के अरे सिक्स प्याक फ्यामिली प्याक हुनुभन्दा अगाडि त सिक्स प्याक हुन जरुरी छ नि। सिक्स प्याक नभइकन फ्यामिली प्याक भयो भने त अलि के अरे काम भएन नि त, बुझिस्?
ओइ बिसान नाच, अस्तिको बाबुहरू कति राम्रो नाचेको, ओइ बिसान तैँले नाच, के हो तिम्रो नाम गरेर को को नाच्दियो तिमीहरू?
छ्या
49
49, oh my god, 50,
50।
oh my god, 50 चोटि गरेस् ल।
आमा 16 चोटि गर्यो।
नो 50 50।
50मा कति सुन्नै फालिदिने हो क्या?
50मा 2 घटाइदिनु, ए 48 घटाइदिनु न।
ए घाँटी कस्तो करक्क भयो,
ल दिदीको
के बल देखाएको नगर त।
50 चोटि हान्ने नि।
50 चोटि हानेर त्यस्तो भयो।
तैँले त्यो 50 चोटि त्यहाँ हान्यो भने म यहाँ भइदिएँ भइदिएन।
ल त्यो त तपाईँको घडी हानेर गन्दै हानेको होइन?
अन्त के हो ल यस्तो छ है साथीहरू, ठुलो दिदीको ठिक टाइममा आएछ दिदीको यो दिनचर्याहरू। अब तैँले के गर्ने त?
ए ठुल दिदी यस्तै हो भाइ।
तैँले के गर्ने त अब?
अब चौचौ लिन जाने।
चाउचाउ ओके।
अब ठुल दिदीको यहाँ यता यो सबै कोहीमा निकाल्ने फाल्ने, कोहीमा अर्कोमा सार्ने गर्ने हो।
काम छैन मेरो त काम छैन।
अब मेरो काम यही हो साथी हो। अब जाडो लाग्यो, सबै मर्यो, भएको फुलहरू त सबै मऱ्यो, यस्तो राम्रो थियो सबै मर्दै आयो।
मेरो आँखाको नजरले चाहिँ घातक नबन्नु।
ए कसैलाई नि हुन्न, कसैलाई नि हुन्न, तेरो आँखा नजरले कसैलाई घाटा नि हुन्न, पाताक पनि हुन्न।
हुनुपर्नेहरू भइसक्यो अरे यता।
ओ बेकार यार लाग्यो।
अब यो होइन घातक हुने भइसक्यो, घातक भएर यता पनि ढ्याङ,
ओइ निदा ठोकेर टुटुलो उठ्न भाइ,
यता पनि ढ्याङ
निदा उठेर ठोकेर टुटुलो भइजाला भाइ।
मेरो यहाँ घाँटीको यताको सर्क्यो त घाँटी।
के यो नहुने देखाउँछ कसले कहिले जिन्दगी नगर्ने कुरा के गर त्यहाँ गर गरेको यसले फेरि आज।
ए फेरि
तर यो भिडियो उता ससुरालीतिर पनि हेर्नुहुन्छ भनेर त्यही भएर यसले त देखाएको थिएन, बल त्यस्तै भयो
त्यसै बल नदेखा बाबु, आफ्नो शरीर हेरेर हुन्छ, बल देखाउने न।
तर कराक्क त भयो कि तर हुन त
होइन भयो नि त्यतिकै त कसले भन्छ, साँच्चैको भएको हो क्या।
दुखेछ कसले त्यस्तो गर भन्थ्यो त?
अलिकति अब यसो तन्काउनु पर्छ।
अब यसलाई सुम्मीले गाली गर्छ।
यो सबै छोडेर कता हो दुईजना भाग्यो, कता भाग्यो? ओ दिदी, दिदी कता हो र? यता जानुभएको हो, कता जानुभएको हो? भएको हो भन्नु पनि भएको हो मात्रै हुन्छ। दिदी कि दिदी होइन, कराएको त यता पो रहेछ। म अब घर जान्छु, ए जान्छु र सपिङ गर्न पर्ने छ।
जाने हो
अँ मेरो सपिङ छ आज, ग्रोसरी सपिङ।
काम छ
यो के मतलब अस्ति त्यस्तो दुःख गरेर सफा गरेको? ल हेर्नु, ल अस्तिको भ्लगमा देखिसक्नु भएको छ कति दुःख गरेर टिपेको थियो, केही काम लाग्यो?
त्यस्तै हो। अब यो सबै त्यो सकिएपछि मात्रै टिप्ने हो भाइ, म त मात्रै आयो भाइ।
त्यही भएर अब छोडिदिनु। अनि किन अस्ति टिप्नु लगाएको त?
होइन त्यो त मेसोमा हो नि त,
मेसोमा मान्छेलाई एक्सर्साइज गराउने काम मात्रै।
मेसोमा त गर्नु परेन।
कता हिँडेको भएछ।
ओ यहाँ साग साग त लसुन अलिअलि उमेर यस्तो छ पात जति झरेर
ल हिँड्नुहोस्। यस्तै त हो नि, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
के साह्रो है, साह्रै उडा साह्रै झर्दा त हुन्छ यो पात झरेर भाइ। हत्तेरिका
ल सफा गर्नु, म सपिङ गर्न जान्छु।
त्यो जा, म आफ्नो काममा एउटै आनन्द गर्छ भाइ।
ल ल हुन्छ जान्छु। मेरो चाबी भित्र छ दिदी, ल्याइदिनु त, म यो जुत्ता फुकाउनु झ्याउ लाग्यो। हाम्रो दिदीकोमा त फेरि सक्स लगाएर हिँड्न पनि एलाउ छैन, मोजा लगाएर हिँड्यो भने पनि मोजाको त्यो अलिअलि त्यो झर्छ नि डल्लो डल्लोहरू त्यो लुगाको, त्यस्तो झरे पनि गाली दिनुहुन्छ। त्यही भएर भित्र त नजाम होला। कस्तो राम्रो देखेछ। अब दिदीको काम यस्तै हो, पुन्जीलाई पनि हेर, यता पनि गर उता पनि गर, धन्न जोस जागर चाहिँ छ। सबै मेरो साथीहरूलाई त थाहा छ, तर कति मान्छेले चाहिँ ओ सम्झना कति एक्टिभ, कति एनर्जेटिक, कति उस है यताउता भन्नुहुन्छ, तर मलाई जित्ने दोब्बर चाहिँ हाम्रो दिदी हुनुहुन्छ। घर सफा राख्नेमा पनि यताउता काम कुरो सबैमा दिदी मभन्दा बेसी हुनुहुन्छ। बेसी नभएको भनेको त्यही नक्कल पानीमा, नक्कल पानीमा चाहिँ मैले जित्छु उहाँहरूलाई, अरू सबैमा उहाँले जित्नुहुन्छ। है ठुल दिदी, मैले भनेको नक्कल पानीमा मात्रै मैले दिदीलाई जित्छु, अरू सबैमा दिदीले जित्नुहुन्छ।
के भयो?
खै चापिदिनु होइन त नि।
जिन्दगी कोहीलाई केही छैन।
ल नि त अब, ल नि त अब जान्छु, त्यही सरप्राइज दिनु आएको म।
ल नमस्ते।
आयो खुसी लाग्यो होला।
धन्यवाद फेरि पनि शर्मिला नातिलाई धेरै धेरै धन्यवाद सुकुटी पठाइदिएकोमा।
ल सुकुटी होइन, अरू पनि त्यो सुकुटी, कोदोको पिठो अनि
अनि मकै चिउरा, मकै आनन्दीको चामल, लट्टे भात खाने अब।
आनन्दीको चामल। एक दिन चाहिँ अब हामीले समिलालाई त्यो सुकुटीसँग ढेँडो खाएको, अनि एक दिन चाहिँ त्यो आनन्दी चामल लटे बनाएर खाएको के, घिउ हालेर चिनी हालेर बनाएर खाएको देखाउनुपर्छ।
सुकुटी देखाउनुपर्छ।
बिसान
फर्केन मलाई नेपाल त पनि झारिदिनु।
अनि त कसो त हिँडेर आउँछस्?
आउनु चाहिँ हिँडेर आऊ।
ल आइज,
ल
त्यसलाई म झारिदिन्छु।
एक्सर्साइज
त अनि नुडल्स पनि लिएर आउँछस् हातमै बोकेर?
सम्झनु झारिदिन्छ त, एकैछिन हुन्छ त।
होइन ठिकै छ।
होइन यसले झारिदिन्छ नि त, यसले झारिदिन्छ के, एकैछिनमा यसले झारिदिन्छ।
के म कुरिराख्छु? अँ ल ल ल आइज। तु भी क्या याद रखेगा मुझे, तु भी क्या सुन न, हिन्दीमा चाहिँ कति राम्रो सुन्छ है, तु भी क्या याद रखेगा।
मौकामा चौका पऱ्यो नि त,
नेपालमा त तैँले पनि के याद राखस् मलाई
याद राख।
के हेर न खुट्टै होला पहाडीमा त सबै
बुझिस् तँलाई।
अघि बरु कति राम्रो भुक्क देखेको थियो, फेरि सुकिस् त। ल जा, बाई।
बाई।
सो साथीहरू, अहिले चाहिँ हामी यहाँ बिसान सपिङ गर्नु गएको छ। सपिङ भन्दा पनि एउटा I think noodles होला लिनु गएको छ। बिसानलाई यहाँबाट लिएर घरमा पुऱ्याएर अनि म चाहिँ जान्छु मेरो आफ्नो ग्रोसरी सपिङ गर्नुलाई। ओ दिदी बाई।
बाई। के भयो?
ठिक छ त, ल
के ठिक छ?
ल बस्नुहोस् है राम्रोसँग, भोलि काममा भेटौँ ल।
है त बिहान त म त बेलुका
ए भेट्दैन भेट्दैन, भोलि त मेरो बिहान हो। म त बिहान फेरि मुनिलाई फेरि भोलि त उस पनि पुऱ्याउनु जानु पर्छ।
यो नि
अँ
ओके छ त।
ओके छ त दिदी, अब जयको फोन आयो त्यही भनिदिन्छु।
बाई
ल ल बाई।
बाई।